सो हेलो एभ्रिवान, फेरि पनि हेलो एन्ड नमस्ते, गुड मर्निङ। I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु साथीहरू। अनि आज चाहिँ हामी जान लागेका छौँ माइती देशतिर, माइती गाउँतिर साथीहरू। किन भन्नुहुन्छ भने निम्तोको लागि चाहिँ जाँदैछु साथीहरू। अनि आजको न्यू डे न्यू ब्लगको सुरुवात यहीँबाट भइसक्यो आमा छोरीको साथीहरू। सो अहिले चाहिँ हामी बाटोतिर नै छौँ, घरबाट चाहिँ निस्केर आइसक्यौँ साथीहरू। सो तपाईँहरूले आजको भिडियो कस्तो रहन्छ हेर्नुहोला अन्तिमसम्म। साथीहरू तपाईँहरूलाई त थाहा छँदैछ मेरो माइती कहाँ हो भनेर। अनि मेरो माइती चाहिँ हो त्यो पारीबाट हो त्यो डाँडाबाट तल जानुपर्छ साथीहरू। अनि आमा र छोरी मात्रै छ अहिले चाहिँ निम्तोमा जानको लागि। अनि मेरो छोरीलाई चाहिँ हिँडाएर लैजानु पर्ने हुन्छ साथीहरू। अब छोरी कतिको हिँड्छ त्यसमा भर पर्छ नि त। सो त्यही भएर हामी कतिखेर पुग्छ थाहै छैन। अनि अहिले चाहिँ 9:30 भइसक्यो साथीहरू। घरबाट निस्केको चाहिँ 9 बजे नै हो। अब बाटोमा यहाँ आइपुग्दाखेरि 9:30, 20 मिनट लागिसक्यो हामीले चाहिँ यहाँ आइपुग्दाखेरि। अब त्यत्रो बाटो हिँडेर जानु त कति घन्टा लाग्छ थाहै छैन। उयो प्रियान्सु चाहिँ मैले पानी ल्याएको दिनमा चाहिँ पानी भनेर सम्झिन्न साथीहरू, पानी नल्याएको दिनमा चाहिँ पानी पानी भनेर घिटी घिटी हुन्छ क्या गाइजहरू। अब छोरीहरू यस्तै हो कि छोराछोरीले दुःख दिने बाटो मात्रै गर्छ कि साथीहरू हो। त्यही हुन्छ गाइजहरू। अब यस्तो तालले यस्तो तालको हिँडाएर कहिले पुग्ने, ल अब पाइता लगाउने र कहिले पुग्ने हो थाहा छैन साथीहरू। अब बोकौँ भने पनि सक्दैन थिएँ, यस्तो आपत पऱ्यो नि मलाई। सो त्यही साथीहरू जति सक्दो हामी चाहिँ चाँडो जाने कोसिस गर्छौँ, नानीलाई छिट्टो हिँडाउने कोसिस गर्नेछु साथीहरू। यत्रो जङ्गलको बाटो जानु छ निबरीलाई कसरी पो पुग्नु हौ। हामीलाई साथीहरू एक के अरे 30 मिनटको बाटोलाई भन्दा नि 25 मिनटको बाटोलाई 1 घन्टा लागिसक्यो। अहिले चाहिँ हामी 10 बजिसक्यो साथीहरू, भर्खर आधा बाटो पनि भएको छैन। हामी चाहिँ कहिले हिँड्ने यो छोरी, म त रुनु मन सकेको छैन। भाइहरू घरमा भएको भए चाहिँ भाइहरू लिन आउँथ्यो नि त साथीहरू, भाइहरू घरमा छैन, त्यही भएर लिन आउने मान्छे चाहिँ भएन क्या हामीलाई आज। फुल कस्तो राम्रो फुल फुले है, येल्लो कलरको। हेर्नु है तपाईँहरूलाई म देखाउँछु, हेर्नु त, वाह कस्तो खतरा फुल फुलेको कि। खोला खोला हिँड्ने होइन हो, यता यता हिँड्ने हो, खोलामा हिँड्ने हो नि त, जुत्ता भिजिहाल्छ त। के हुन्छ के हुन्छ, जुत्ता च्यातिन्छ। ल तिम्रो जुत्ता छिटो छिटो हिँड न फटाफट। हेर्नु यहाँ यस्तो बिजोग भएर पनि मलाई जानुपर्ने। हेर्नु त यहाँ छोरीलाई झरिसक्यो, छोरी खसिसक्यो छोरी। यस्तो गरेर पनि जानुपर्ने माइत मलाई। घामले पोले त्यही माथि कस्तो साह्रो घाम लाग्यो र। लड्यो लड्यो, खस्यो खस्यो, जरा जरा एकछिन। यत्रो बिहे गर्ने बेला भएको छोरीलाई बोक्दाखेरि आफ्नै बिहा देख्यो गाइजहरू। हामी धेरै बाटो हिँडेर आइसक्यौँ। अब बाटो छोटो छोटो हुने क्रममा छ साथीहरू। सास बढेर झन्डै मरिन। साथी त पाएको थियो कि साथीहरू, साथी दुईजना बाजेर आउनु भएको थियो। अनि म चाहिँ हिँड्न सक्दिनँ भनेर उहाँहरूले चाहिँ हामीलाई छोडेर जानुभयो। अनि आमा र छोरी मात्रै छौँ अहिले फेरि। अब अलि अल्लारे बल्लारे आएको भए, भेटेको भए ल मेरो छोरी बोकिदिनु त एकछिन भन्नुहुन्थ्यो। के भन्नु, बुढाबुढी बुढा बुढा आउनु भएको रहेछ। अलि मनले नि मानेन कि गाइजहरू, मेरो छोरी बोक्दिन्न भन्नलाई चाहिँ उनीहरू आफै हिँड्न सक्नु भएन नि, कहाँ नानी बोक्छ त नि भन्ने लाग्यो। त्यही भएर आफैले बोकेर हिँडेको गाइजहरू सकिनँ, प्ल्याकै भएँ म। अब छोरी ठुलो हुँदै गयो, आफू सानो हुँदै अब मेरो बल घट्दै जान्छ, छोरीको बल बढ्दै जान्छ, अनि कहाँ सक्छु त होइन साथीहरू। त्यही भएर मैले चाहिँ नानीलाई हिँडाएँ। अनि ऊ बाजेहरू चाहिँ ऊ पर पुगिसक्नु भइसकेको छ। लास्ट घामले पोल्यो कि यहाँ एकछिन बस्नु छोरी। आया घामले पोल्यो गाइजहरू। आयो यहीँ बस्नु रहेछ।
उता पछाडि बस्नु
ल बस। आया गाह्रो।
ठुलो ढुङ्गामा बस्नु।
बाटोमै छौँ अहिले। 11 बजिसक्यो साथीहरू। हामी 9 बजे घरबाट निस्केको, 9 10 11 2 घन्टा भइसक्यो। अझै हामी पुग्न सके छैनौँ, पुग्न सफल भएको छैनौँ हामी। किन भन्दाखेरि मेरो छोरीलाई हेर्नु त, ल हिँड्नु त सानो, तपाईँ हिँड्नु न। मेरो छोरी यस्तो यस्तोरी हिँडेर पुग्छु होला त म चाँडै पुग्दिनँ नि साथीहरू। त्यही भएर चाहिँ म बाटोमै छु अहिलेसम्म। 2 घन्टा भइसक्यो हामी। हामीले त्यत्रो त्यहाँ उताबाट हिँड्दै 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 यहाँ आइपुगिसक्यो साथीहरू। अब हामी पुग्छौँ छिट्टै नै। छिटो छिटो हिँड्नुपर्छ कि सानो। मेरो अन्तर मनको के
Yellow balloon, yellow balloon,
यस्तो पाइतला गनेर हिँड्नुपर्छ साथीहरू।
yellow balloon, yellow balloon, yellow balloon,
कहाँ छिटो हुनु, म छिटो हिँड्यो भने दौडिन्छ, नानी दौडिन्छ, म छिटो हिँडेन भने दौडिनु दौडिनु।
yellow.
हेर्नु न हिमाल यता तल। अहिले चाहिँ हामी नजिक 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 आइसक्यौँ, माइती घरको नजिकै आइसक्यौँ साथीहरू। त्यो हिमाल देखेर चाहिँ मेरो छोरीले के भनिरहेको छ भने त्यो हिमाल चाहिँ आकाशमा छ भनेको छ कि। ट्याक्कै यहाँबाट हेर्दाखेरि चाहिँ आकाश र हिमाल छोइएको देखियो नि त साथीहरू। त्यही भएर कि हामी पहिला पहिला नि यस्तै भन्थ्यो नि त, हामी चाहिँ त्यो डाँडामा पुग्नु पाए आकाश छुन्थ्यो होला भन्थ्यो नि, त्यो डाँडाबाट चाहिँ आकाश छुन सकिन्थ्यो होला भनेर। ठ्याक्कै दृश्य चाहिँ त्यस्तै देखेको छ कि साथीहरू। त्यही भएर मेरो छोरीले पनि त्यही भनेको छ, तर त्यो होइन छोरी, त्यो त धेरै टाढा छ
Mami,
हिमाल।
पनि जाने
ल झोलामाथि झोलामाथि
कसरी
आयो,
आयो?
झोलामाथि आयो।
धेरै माथि आयो, धुली आयो।
मेरो छोरीलाई चाहिँ थकै लाखा एकछिन बस्छ भनेको, मलाई चाहिँ थकै लाखेन भन्छ कि चाहिँ गाईचहरू। मामा घर आउनु पाएर थकै लाएन अरे गाईचहरू। हामी चाहिँ टक्कै 2.5 घन्टामा चाहिँ आइपुग्यो हामी। त्यहाँबाट देख्न सक्नुहुन्छ। प्रियन्सुले चाहिँ आमा छैन भनेको छ, काठमाडौँमा छ भनिरहेको छ। के गर्नुपर्छ अरे बुजुलाई?
नमस्ते।
अनि नुन ढोक्नु पर्दैन, जी गर्नु पर्दैन, गर्नुपर्छ है। अर्को बाजेहरू पनि रहेछ। हाम्रो यहाँ माइतमा चाहिँ यता घरमा चाहिँ हाम्रो कुकुरले नानी पाएको रहेछ। हेर्नु त गाइजहरू कुकुरको नानी। हेलो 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 हेलो, कु कु कु। कति कालो हो। छ्या
के
मासु के छे कुकुरको
के के के
आँखै फुटे होइन रहेछ कि गाइजहरू। हेर्नु त यिनीहरूको आँखा नि फुटे होइन, आँखा नि फुटे होइन। कति राम्रो राम्रो कालो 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 कालो। ओइ पुल्टुङ्गे पल्ट्यो त।
रानी
ओइ दुख्छ नि उसलाई, त्यस्तो पिट्नुहुन्न त। छ्या छ्या नाकले
तेरो नानी हो के बा जा बस उता गुलीमा
गइहाल्यो त,
बस। उसको नानी निदा बस्यो ए
बस्यो। ए सुत्यो।
सुत्यो। ए
दुध खोजेको, हेर हेर दुध खोजेको, हेर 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 दुध खोजेको। कति राम्रो छ है कालो त। खायो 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 खायो।
त्यसले
दुध खारे कति मजाले खाएको दुध।
खोजेछ।
म छौ नि अहिले कुकुरले उसको नानीलाई छोयो भने उसलाई कराउँदैन, तिमीलाई टोक्छ नि अहिले। ल यति बेला म छु माइती घरमै छु साथीहरू। हामी चाहिँ छिट्टै आइपुग्यो नि त, अनि त्यही भएर फेरि छेउर चाहिँ ढिला भएको रहेछ के। अनि माइती घरमा बस्नुको फाइदा अनि पीडा भन्ने कि के भन्ने गाइजहरू। हेर्नु त मेरो छोरीलाई, हेर्नु हेर्नु के गरे। एकछिन बसौँ भनेको घरि धुलो खेलेछ, घरि के गरेछ। भोलि घर जाने भनेर गाइजहरू लुगा पनि एउटा मात्रै लिएर आएको थिएँ कि मैले, अनि लुगा छैन हेर्नु त। अब यस्तो पाराले चाहिँ म त्यहाँ भत्तेर खानु जानु। हेर्नु त मेरो छोरीको पारा, लुगा हेर्नु न, लुगा के गरे कि साथीहरू। म त नि यो लुगा मात्रै एउटा मात्रै ल्याएको थिएँ कि टी सर्ट पनि पुरै पानी खेलेर यो नि भिजाइसक्यो। अनि अहिले त्यो लुगा लगाएर जाने भनेको त्यो लुगा नि हेर्नु माटो हेरेर कालै धुस बनाइसक्यो क्या। अनि के गर्नु अब मैले? म त लान्न नि त्यस्तो मोर फोहोर मैला खेल्न त लैजान्न नि, म मात्रै जाने हो।
मैले चाहिँ फेरि टी सर्ट हाल्नै बिर्सेछु कि साथीहरू, एउटा मात्रै टी सर्ट हालेको कि यहाँ भिजेर यहाँ पुरै ढाप बना अहिले पानी खेलेर कि यस्तो बनाउँछ। अनि के अन्त अनि त्यहाँ के अरे भोज भएको ठाउँमा चाहिँ आज चाहिँ दमाई पनि हाल्नु भएको रहेछ, पुरै दमाई बाजा बजिरहेको छ। अनि त्यहाँ चाहिँ खाना पाकेको छैन अरे, ढिला भयो अरे भनेर अनि हामी चाहिँ गएनौँ साथीहरू। अहिले चाहिँ भर्खर 1, 1:30 भयो नि त, त्यही भएर अहिले 2-3 बजीतिर जानु पर्ला भनेर सोचिरहेको छु साथीहरू। अनि यहाँ मेरो छोरीको पारा चाहिँ यस्तो भइसक्यो। अब यो पाराले त्यहाँ जान सकिन्छ त मैला मैला भएको लुगा लगाएर? म लैजान्दा नि गाइजहरू मेरो छोरीलाई, यहीँ बुजु र बाजेसँग छोडिदिने हो त म त नानीलाई, अनि म मात्रै जाने हो गाइजहरू है।
घाँस गोठो लेखा
त्यहीँ छ हौ गोर्खा। गोर्खा।
माउले होइन नानी सबै
फेरि मैलामा बस्यो
चन्द्र हुन्थेछ अघि नै ज्या चोरे थियो हात त। अर्को बाख्रा उठुतिर हाल्यो आरक्क निस्केर आयो।
यहाँ, लड्छ फेरि ऊ के के गरे के के गरे यसले नागा यसलाई मोरिस कसरी नाग्यो होला है।
यसमा चाहिँ लड्छ यो लाउनु हुन्न।
ल ल यहीले हो कि यहीले हो, दिनभरि काम नपाएर फतर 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 भात छ भात छ भने नि त्यहाँ अरू मान्छेहरू आएको नि त, त्यही भएर कत्रो त बाली
अब लाए साथी किन उति लाउने उति क्लियर हुन्छ। त्यो गहुँ
त्यो फुस्केछ पिङ्क, त्यो फुस्केछ मम्मी,
अरू सबै परान भए
फुस्किन्छ। हजुर पिङ खेल्नुहुन्न
उहाँबाट जाने हो देवीस्थानबाट
फुस्किछ त्यो।
तलबाट। हजुर
हेर्ने आइन
आया ल ल नमस्ते।
लोटा सट्टा ऊ झिलिलिली। नमस्ते
हजुर
देवी माई नमस्ते।
यहाँको ढुङ्गा चाहिँ खतरा रहेछ। यो चाहिँ हाम्रो गाउँको देवी थान हो गाइजहरू। लड छोरी, यता कस्तो डर लाग्दो नि, लड्छ कि सानो छ्या। आजै खाएर आजै फाल्यो क्या हो। मडा बुजु चाहिँ तिन त खाना खान लागेको साथीहरू, नानी पनि छ। जाम सानो
त्यो भातलाई खान्छ न अहिले
भात खाने कि नखाने तिमी?
कता?
भात खान्छ न
जाम भात
यता
लड्छ लड्छ हिँड हौ। उयो ध्या ऊ त्यो उयो हेर यसरी दुली हिँड तल भात खानुलाई। अहिले पछि हेर्ने के त्यहाँ है, पहिला भात खाने। कुकुर आँखा साखा हेर्दैन। गाइजहरू यता चाहिँ दमाई भएको छ होइन। यो चाहिँ छेउर गरेको घर हो गाइजहरू, त्यता चाहिँ टिका लगाउँदैछ। छेउर गर्ने भाइ चाहिँ यहाँ त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ छेउर गर्ने भाइ हो। लाउ सानो उता जाने अब। आऊ। यता चाहिँ फेरि महिला समूहको पालो छ गाइजहरू। यहाँ के अरे आज छेउर गर्ने दुलाको फुपू। मैले भिडियो बनाएको गाइजहरू। बुढी आइज फोटो खिच्दै, हाम्रो फोटो खिच्दैन आइज सामने त। अब गेटमा फोटो खिच्नु पर्यो गाइजहरू। हामी गेट चाहिँ यतातिर छ। शुभ छेउर स्वागतम भन्ने गेट चाहिँ यहाँ छ साथीहरू। म चाहिँ उताबाट आएँ अघि छिर्ने बेलामा, अनि अहिले चाहिँ म खाना खाएर यता आउँदैछु।
ओ मेरो माया खोइ कता सारेको, रातो रातो देखा चिनो कसले होला दिएको भनिदिनु।
रातो रातो देखा चिनो कसले दिएको भनिदिनु। नदीभन्दा लामो छ माया, ताराभन्दा धेरै छ सम्झना। नदीभन्दा लामो छ माया, ताराभन्दा धेरै छ सम्झना। लामो छ माया, ताराभन्दा धेरै छ सम्झना। ताराभन्दा धेरै छ सम्झना।
देख्रे पनि सिराइमा राख्छु मैले सधैँ रातो रातो देखा चिनो कसले होला दिएको भनिदिनु।
सम्हाली। रातो रातो देखा चिनो कसले दिएको भनिदिनु। नदीभन्दा लामो छ माया, ताराभन्दा धेरै छ सम्झना। नदीभन्दा लामो छ माया, ताराभन्दा धेरै छ सम्झना। लामो छ माया, ताराभन्दा धेरै छ सम्झना। ताराभन्दा धेरै छ सम्झना।
सिराइमा राख्छु मैले सधैँ
सम्हाली।
मेरो टिकटक लाइभमा यहाँ चाहिँ टिकटक लाइभमा गरिरहनु भएको छ। म चाहिँ यहाँ दिदीको युट्युब ब्लगरमा। सर आजको लागि तयारी भइरहेको छ। भान्जी त यता बाबा साथीहरू सबैजना लपेटमा छ। यहाँ चाहिँ अब के भयो? सुरु भयो।
She is my auntie. अनि यता चाहिँ हाम्रो मम्मीहरू। यस घर डान्स।
लौबा पसिना आयो, पैसा पग्लिन्छ क्या हो, गाह्रो छ। म नि जान्छु अहिले। भिज्छ क्या रे? कसैले पनि थप्दिने सुरै गर्दैन।
दाइरा हजुर। के भयो ए गरेको? के?
लौरो टेकेर आउँदैन बस भन्दै।
अन्त काले
भात खाने बेला त त्यो कतै गयो काले?
अहिले भर्खर त्यो आमा घर जाने होइन भनेको।
अन्त कोही नै छैन पो, सामसुममा केटकेटी पनि छैन।
गाइजहरू, मैले चाहिँ हिजो भ्लग इन गर्न पाएन, त्यही भएर चाहिँ अहिले बिहान उठेर भ्लग इन गर्दैछु। अहिले चाहिँ म माइती घरमै छु साथीहरू। अनि आजको भ्लग चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नुहोला होइन। अब भ्लग इन गरेन भने के गरेँ के गरेन जस्तो लाग्छ कि साथीहरू। सो त्यही साथीहरू, भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। बाई।